भलिबल सङ्घ एउटा सबैले भनिरहेछ, भलिबल सङ्घ निकै गरिब सङ्घ, तर हरेक वर्ष एनबिए अवार्ड गरिरहेछ, खेलाडीलाई एउटा मनोबल उच्च बनाउन पुरस्कार दिइरहेछ, पुरस्कार पनि अझ वृद्धि गर्दै गइरहेको छ होइन।
एकदम
व्यक्तिगतमा 50,000, अब त्यस्तै बेस्ट प्रशिक्षक, खेलाडी, पत्रकार शुद्धलाई अवार्ड दिइरहेछ।
हो।
यो कतिको आवश्यक देख्नुहुन्छ आज एउटा कोचको हिसाबले?
यो चाहिँ अब मोटिभेसनको लागि यो आवश्यक पनि छ होइन। अब राम्रो काम गरियो भने यस्तो किसिमको अवार्ड पनि पाइन्छ भन्ने एउटा चाहिँ उत्साह जागेर आउने हो नि त। काम गर्नको लागि चाहिँ यसले थप के अरे चाहिँ नि हौसला दिने। त्यस कारणले गर्दाखेरि यो नेपाल भलिबल सङ्घले गरेको काम चाहिँ एकदम सराहनीय छ।
जस्तो यो खेलाडीलाई उत्पादन गर्न पनि उत्तिकै गाह्रो। यसपालि तीन तीनवटा अवार्ड तपाईँले हात पार्नु भएको छ होइन। जुनियरको पनि प्रशिक्षक तपाईँ, सिनियरको पनि, वुमन्सको पनि। कसरी यो सम्भव भयो, कतिको कठिन हुँदो रहेछ अलिकति बताइदिनुहोस् न डिटेल।
अब कठिन त कठिन भइहाल्छ, काम गर्न सजिलो चाहिँ छैन, तर निरन्तर गरिराख्दाखेरि अब राम्रै हुने रहेछ होइन। मेहनतको फल अब राम्रै आउने रहेछ। अब अन्डर 19को चाहिँ हामी यति यतिमा चुकेका हौँ खासमा किर्गिस्तानसँग, नत्र भने त हामी च्याम्पियनै हुन्थे। अब आगामी दिनमा यस्तो अवसरहरूमा चाहिँ हामी नेपाल च्याम्पियन हुनुपर्छ भन्ने मेरो आशा छ।
बच्चाहरूलाई तपाईँले एकदमै सानो बच्चादेखि हुर्काउँदै हुर्काउँदै एउटा ठुलो बनाउँदै हुन्छ होइन, र तिनीहरूले एउटा यस्तो किसिमको अवार्ड पाउँदाखेरि आफूलाई एउटा कतिको गर्व लाग्छ अथवा प्यारेन्ट्सको जस्तो लाग्छ?
एकदमै एकदमै गर्व। यो अब भनौँ राम्रो काम गरिएछ भन्ने खालको एउटा चाहिँ अनुभूति यसले दिने रहेछ,
त्यो सानो बच्चाहरूलाई हात डोर्याउँदै गर्नुहुन्छ, त्यो तपस्याको फल मिल्ने जस्तो हुन्छ।
मिले जस्तो।
अलिकति तपाईँकै मुखबाट भनिदिनुहोस् न।
हजुर, यो चाहिँ अब कस्तो भन्दाखेरि जुन किसिमको कामहरू गरियो, साना साना नानीहरूलाई मोटिभेसन गरियो, भोलि गएर चाहिँ तिमीहरूले यस्ता कामहरू गर्यो, पढाइको साथसाथै खेलमा गऱ्यो भने समाजमा एउटा सम्मान पाइन्छ, समाजलाई चाहिँ एउटा चाहिँ योगदान हुन्छ, हुँदा हुँदा पनि देशकै के अरे चाहिँ हैसियत उच्च पार्न सकिन्छ भन्दै भन्दै ल्याउँदाखेरि आज चाहिँ यस्तो किसिमको अवार्डहरूले त अझ आउने पिँढीहरूलाई धेरै नै यसले त उत्साह दिने भयो नि त, यसले चाहिँ मोटिभेसन गर्ने भयो। त्यस कारणले गर्दाखेरि एकदम राम्रो छ।
अब एनबिए अवार्ड, एनबिए लिग टुर्नामेन्ट पनि आउँदैछ, यसको पनि तयारी गर्नुपर्ने पनि छ।
प्रधानमन्त्री एकदम खतरा।
यसपालि कस्तो तयारी गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, सबैजना।
अब अहिले क्लबमै म त्यसको लागि एकदम डटेर खटेर लागिरहेको छु। अब भर्खरै यो अवार्ड लिने, भर्खरै फेरि भएन।